ताली खोइ त, ताली ताली।
भएन, सुरुबाट फेरि गर्ने, अलि यता आएर।
पानीपुरी सानीपुरी बेच्ने ठाउँबाट
लाउनु त आ पोख्यो पोख्यो त्यो पोख्यो।
देखाउने मैले के के रमाइलो हुन्छ, कस्तो रमाइलो हुन्छ होइन।
मङ्गल गोले, यो चाहिँ हाम्रो अस्मित सरको।
के छ खबर साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज जाँदैछु पिकनिकमा, मजा छ धेरै पारमा। जलन हेर्ने चाहँदैन साथी, मस्तीमा गरौँ हामी पारी। लामो यात्रा होइन भारी, सपना जस्तै हाम्रो मारी। हलुहुमाले फेज २ मा रमाइलो छ अपार। साथीहरूसँग हाँसौँ, सबैलाई खुसी पार। पिकनिकको याद आउँछ, रमाइलो सबै हुन्छ। दीपको रोशनसँगै सपना जबले पुरा हुन्छ। सूर्यको किरण परे, हल्का हावा पनि चले, साथीहरूलाई सम्झिएर मनको लहरी उडे। हलुहुमाले फेज २ मा रमाइलो सापार, साथीहरूसँग हाँसौँ, सबैलाई खुसी पार।
कता हो? म यहाँ यो बस स्ट्यान्डबाट यता पारी भएँ। सिधा आउनु पऱ्यो नि त, सिधा आएर सिधा यो पानीपुरी सानीपुरी बेच्ने ठाउँबाट सिधा रोड आएर बिच आउँछ, बिच आएपछि चाहिँ माथितिर लाग्नु पऱ्यो नि त लेफ्ट साइडमा। यता बिच आएर लेफ्टतिर लाग्नु पऱ्यो नि त। ल म खोज्दै आएँ ल। यहाँ चाहिँ आज शुक्रबार होइन, यहाँ बिचमा चाहिँ मजाले बार्बिक्यू सार्बिक्यू बनाएर सबैजना आफ्नो टाइम स्पेन्ड गर्न आइरहेका छन् सबै फ्यामिली। अनि म चाहिँ भ्लग गर्न आइरहेको छु है। मेरो ग्रुप चाहिँ कता छ थाहा छैन मलाई, खोज्नु पर्ने। फेदमै भन्छ, टुप्पोमै भन्छ, कहाँको कुन चाहिँ के हो भन्ने थाहा छैन। हेर्दै जाउँ, खोज्दै जाउँ, कहाँसम्म पुग्छु, देखेपछि भेट्छु। चाहिँ रहेछ भनेर त यहाँ रहेछ नि त भनेर कहाँ बोलाउँछ अनि। कहाँ हो यो?
म यहाँ लिन आएको, यहाँ पनि होइन।
लौ।
अब त हाम्रो त क्यामेराम्यान आयो, साइड लाग्यो।
अब यहाँ एकछिन पिकनिकमा रमाइलो गर्ने, रमाइलो गरेर अनि देखाउने मैले के के रमाइलो हुन्छ, कस्तो रमाइलो हुन्छ होइन। यो चाहिँ के हो?
यो चाहिँ हाम्रो क्यामेराम्यानलाई चाहिँ सम्मान पत्र।
क्यामेराम्यानलाई
नाम पनि लेख्न नआएर यहाँ यति धेरै इङ्ग्लिस पढाएर
नाम चाहिँ आफै लेख्नुपर्ने। ल
मलाई स्पेलिङ राम्रोसँग आएन कि तिम्रो।
सुश्री,
मेरो भन्दा खतम ह्यान्डराइटिङ।
ल है, फर्स्ट टाइम पाइयो।
मैलेबाट राम्रो लेखेर रहेछ है। म त खतरै ह्यान्डराइटिङ होला बन्डा। प्रेरणा तामाङ, मङ्गल गोले, सोमबहादुर तामाङ
सोमबहादुर तामाङ त लाग्यो होइन?
छैन लाग्यो यहाँ चाहिँ। अनि मेरिना तामाङ, नवीन तामाङ, शान्ति भोलोन अनि अस्मित।
शान्ति भुलाउनुले पनि आशिष लाग्यो जस्तो।
यो चाहिँ हाम्रो अस्मित सरको नेपाल तामाङ समाज मालदिप्स।
ल ठिक छ,
जानुपर्छ त, नत्र त भएको आउँदैन म। जानुपर्छ त, नत्र त भएको आउँदैन म। म लिएर आइहाल्छु ल तिम्रो र मेरो। यहाँ त्यही हो है, यहाँ त भएको
खाइदिइहाल्ने हामी चाहिँ। यहाँ चाहिँ सिद्धिन्छ भनेर सुरुमा हानिदिइहाल्ने प्लान गरिरहेको छ कि हामी दुईजनाले होइन। पछि पाइन्छ पाइँदैन, अहिले नै हानिदिइहाल्ने हो सबैजनाले। उता लाइन लाग्न थालिसक्यो, उता लाइन लाग्न थालिसक्यो।
हामीले सानो एउटा चियापान जलपानको चाहिँ व्यवस्था गरेको छौँ, व्यवस्था गरेको छौँ, व्यवस्था गरेको छौँ।
भन्छ पानी पानी कस्तो छ।
लासो नमस्ते रे परेर त्यहाँ त
मैले हो लास्ट नमस्ते भनेको, उता चाहिँ
भएन, सुरुबाट फेरि गर्ने, अलि यता आएर बस्नु।
कार्यक्रम सफलता सँगसँगै आज हामीले सानो छोटो मिठो एउटा चियापान समारोह चाहिँ आज तामाङ समाजले आयोजना गरेको छौँ र साथसाथै अस्ति हामीसँग समयको अभावको कारणले कतिपय हाम्रो कलाकार अतिथि मान्यज्यूहरू र कलाकार भाइ बहिनीहरूले हामीले सम्मान पत्रहरू चाहिँ वितरण गर्न भुलेको भएकाले फेरि त्यो आज चाहिँ हामीले पुनः फेरि को कसको छुटेको रहेछ त्यो हेरेर आज सम्मान गर्ने सम्मान कार्यक्रम रहेको छ।
एकछिन पक्रेको
पहिलो
राजिन तामाङ
यो आफू चाहिँ आफू दिने, यो चाहिँ दिने होइन आफूले।
तपाईँ जानु न त्यहाँ, तपाईँ चाहिँ त्यहाँ बिचमा बस्नु, उहाँले मैले
त मैले नाम
र यस्तै पहिलो हाम्रो सम्मान पत्रको लागि हामी अनुरोध गर्न चाहन्छु राजिन तामाङ।
राजिन तामाङ ताली किधर रे?
बहिनी त खाता नआउनु
के भयो?
न
सरी सरी कट्यो
छैन, त्यतिकै तिम्रो
आउँछ।
खै कता हुनु यता आउनु भएन नि?
र दोस्रो हुनुहुन्छ पदम तामाङ।
पदम तामाङ
पदम त्रिशुली पदम लाउनु त।
छैन छैन।
गर्ने ठाउँदेखि सिधै समुद्रै समुद्र आउँदाखेरि कति टाइम लाग्छ?
रवि लामा ताली खोइ त, ताली ताली धन्यवाद।
ए ल ल, अघि म त आएको होला भनेर
रवि तामाङको 80 डबल पऱ्यो होइन?
छैन दिएन
यहाँ म्यामको लागि भेटेन।
अँ ल भाइ पठाउँदै पठाइ, दुई चारवटा पठाइदेऊ न।
निस्किनु भयो। प्रेरणा तामाङ, मङ्गल गोले, मङ्गल गोले।
ले त अहिले भर्खर यहाँ भएको मान्छे
मेरो भोइस त डेन्जर छ त फेरि।
छिटो छिटो गर्नु।
सोमबहादुर तामाङ, उहाँहरू चाहिँ चुरोट खाने कार्यक्रममा व्यस्त हुनुहुन्छ। मेरिना तामाङ।
उता दाइसँग खाता लानु।
ओके, नवीन तामाङ।
त्यो दाइ समात्नु न। हुन्छ। खाता निकाले पहिला।
खाता लगाउनुहोस् फर्स्टमा र प्रमाणपत्र दिइदिनु होला। धन्यवाद।
मान्छेहरू कहाँ गएछ?
सोमबहादुर तामाङ, ताली प्लिज ताली।
यसले त डबल पो परेछ, यसरी
ल हस्, सक्यो त, डबल भयो।
मङ्गल गोले, मेरो भोइस। ताली बजेन।
मकैको पोपर पड्क्या जस्तै।
के अरे? ओके, शान्ति भोलन। ताली बजाइ। अहिले भोज खान नदेला नि फेरि। फेरि ताली बजाउँदैन। यता खाता, यता पहिला।
खाता सिद्धेपछि चाहिँ अब ऊ मात्रै हुन्छ। ल आङीको छोरीले त मामाको छोरीले मैले खाता लाउनु पाएँ त कति खुसी हुन्थ्यो, मामाले लाउनु भएछ।
होस् मामा, माफ गरिदिनु, छोडिदिनु।
नेपाली छोडिदिनु है।
यो पालि छोडिदिनु।
यो भिडियो आउँछ फेरि।
ओके, अस्मित आचार्य।
अस्मित आचार्य।
यता दिनु, यता।
उहाँले चाहिँ खाता भएन, अब खाताको लागि अब
उहाँसँग टन्नै छ।
अलि अगाडि बोलाउनु पर्यो नि।
त्यही त।
ताली बजेन है।
क्यामराम्यान भाइ हाम्रो।
कति योभन्दा त अब ल्याउनु पर्छ।
ल सक्यो अब।
माइक खोइ त नि।
र अरू बाँकी रहेको चाहिँ अर्को साल लोछारमा।
एकछिन पछाडि भन्नु न।
ए एकछिन पछाडि हामीले वितरण गर्नेछौँ। कच्चा भयो।
अब चाहिँ
अब तपाईँले भन्नु न, अब संस्थाको अध्यक्षबाट केही शब्दहरू भनेर चाहिँ।
के भन्ने ल
र यो सम्मान कार्यक्रम चाहिँ अहिलेको लागि चाहिँ हामीले केही बेरको लागि चाहिँ स्थगित गरेको छौँ। र अब म हाम्रो तामाङ समाज माल्दिभ्सको अध्यक्ष तीर्थ बमजनजीलाई दुई चार शब्द यहाँ मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ताली।
असो फ्याबुल है, म तामाङ बम्जा तीर्थ तामाङ भने पनि हुन्छ, तामाङ बम्जा लसो तपाईँहरूलाई सबैजना मेरो दशमलव जोडेर लसो फ्याबुल टसी धेरै नमस्कार। झ्याब्रान्जी थुजेसी मलाई है त।
के भन्दा भ्याउनु त भ्याउँछ होला, भर्खर त सुरु भएछ।
2061 सालको सोनम लोसार कार्यक्रम सक्सेस गरेर एकदम खुसी लागेर चाहिँ हामीलाई
तपाईँले 80
2861 सालको सोनम लोसार कार्यक्रम सक्सेस भएर चाहिँ हाम्रो खानपिन कार्यक्रममा आज बाँकी बसेको दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो कलाकार अध्यक्षज्यूहरूलाई हामीले सम्मान कार्यक्रम राखेको त्यो गर्नको लागि हामीले यो सानो मिटिङ जस्तो राखेर चाहिँ वो गर्दैछ। त्यस कारणले गर्दा आउने दिनहरू पनि तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई। कति प्रायः जसो मेम्बर नयाँ जोइन हुनुहुन्छ भने हामीले चाँडै सम्पर्क राख्नु। हामीले अब यो जुन अप्रिल मेतिर हामीले अब आइडी कार्डको सुरक्षा र व्यवस्था पनि गर्दैछु। त्यस कारणले कति प्रायः जसो दिदीबहिनी दाजुभाइहरूले नराम्रो लागिरहेको छ होला, त्यो हामीले सबै बुझाउने छु। अब पैसा मात्रै जम्मा गर्छ के गर्छ भने त्यो तपाईँहरूले देखिरहेको छ, कत्रो खर्च गरेर हामीले प्रोग्राम गर्नु कस्तो गर्नुपर्छ त्यो हामीलाई थाहा छ। अनि तपाईँहरूले त्यसो कहिले नसोध्नु होला। तर हामीले महिनामा 50 रुपियाँ जम्मा वर्षमा 600 रुपियाँ हुन्छ। 600 रुपियाँले गर्दा हामीले 20-22 जना 30-40 जना जम्मा हुन्छ, 10-12 हजार 13-14 हजार हुन्छ। त्यसले गर्दा हामीले प्रोग्राम गर्दै जाने हो। आउने दिनहरूमा अब तपाईँहरूको सपोर्ट पाएर सक्सेस राम्रो गर्नु सक्यो भने हामीले नेपालबाट पनि एउटा छोरी मान्छे र छोरो मान्छे पनि ल्याउने भनेर प्लान गर्दैछु कलाकार भाइ बहिनीहरू। त्यसको लागि तपाईँहरूको धेरै धेरै मलाई सपोर्ट चाहिएको छ। त्यसो भन्दै किनभने यो सोनम लोसार भने कस्तो खालको छ भने हामी पहाडी भेगमा बस्ने तामाङले लिएर तर तराई एरियामा बस्ने तामाङले पनि मान्ने र अब नेपाल आदिवासी तामाङहरूले सबले मान्ने कारणले गर्दा यो सोनम लोसारलाई धेरै ठुलो परिकार मानेर हामीले तामाङहरूको चाहिँ ठुलो चाहट एउटा गर्व लागेर हामीले देश परदेशमा बसेको दाजुभाइ दिदीबहिनीलाई आफ्नो संस्कार जगाउनको लागि हामीले यस्तो पहल गर्दैछ। किनभने हामी कतिसम्म तल्लो स्तरमा राखेको छ भने हाम्रो नेपाल सरकारले मात्रै थाहा छ। अहिलेको सरकारले पहिले राजाको बारको पालोदेखिको कुरो हो, तर यो हामीले इतिहासको पाना पल्टाएर हेऱ्यौँ भने हामी तामाङहरूलाई कस्तोसम्म गरेको छ तपाईँहरूले पनि बुझ्नु होला। तपाईँहरूले त्यो पाना पल्टाएर हेर्नुहोस्। तर यो अब किन रहेछ भने हामी तामाङले यसरी जाग्नुपर्ने भनेको हामी कति चाहिँ राजाको दास बनेर बसौँ, कति राजाको भरियो मात्रै बनेर बसौँ। हामीले अब राजाको भरियो नबन्ने, हामी राजाको दास पनि नबन्ने। तामाङको लेङ्गुवेज हराउने नै, तामाङको परिभाषा हराउने नै राजाले रहेछ, तामाङको रीतिरिवाज हराउने राजाले रहेछ, तामाङको संस्कार लुगाउने राजाले रहेछ। त्यो किनभने हाम्रो।
आज हामी तामाङ युनिफर्म लाएर चाहिँ यसो मिटिङ गर्छौँ, तर यो हाम्रो तामाङको युनिफर्म भन्छ, तर तामाङको युनिफर्म होइन, यो तामाङलाई गोइला हिँड्न चो याङला तामाङ डोसाइन तामाङलाई गोइला हिँड्न थोप्री काब्रा तामाङलाई टोपी हान तामाङलाई ताकी हिँड्न। त्यो भन्दै अब किनभने हामी तामाङ एक हातमा चाहिँ जुट भएर चाहिँ हामीले अगाडि बढ्यो भने यो माल्दिभ्स पनि अब योभन्दा ठुलो ठुलो प्रोग्राम पनि गर्छु सक्छ भनेर चाहिँ मेरो हृदय मनदेखि चाहिँ मैले त्यो सोधेर चाहिँ सबैजना साथीभाइलाई यति दुई शब्द भन्दै चाहिँ म बिदा लिन्छु। लसो फ्याबुल्ला।
धन्यवाद। अध्यक्षजीले भने जस्तै यहाँहरूको साथ, सपोर्ट र सहयोगको कारण नै हामीले आज कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न गर्न पाएका छौँ।
हेलो, यहाँ मस्जिदको अगाडिपट्टि बहिनी,
आशा गर्दछु फेरि आउँदो वर्षहरूमा तपाईँहरूले यसरी नै साथ सहयोग दिनुहुनेछ भन्दै अर्को वर्ष हामी फेरि ल्होसार यस्तै धुमधाम साथ मनाउने बाचा गर्दै म पनि कार्यक्रम सञ्चालक म पनि बिदा हुन चाहन्छु।
फेस्टोको मस्जिद अगाडि बाबुको रेडियो गर्दैछु म।
लासो फ्याफुल्ला, नमस्कार।
अनि पिलर जाने
एकचोटि समय देऊ त मोबाइल।
यताबाट
थोप्ला।
किन पिलर त दुइटै गाडी लामो पिलर सामान
यो चाहिँ मैले बनाएको अचार पनि देखो।
किन हो कि अब लाज कि गिलास छैन हातमा दिएर चाहिँ
त्यहाँ तरकारी हाल्दै बसिराख्नु भएको छ बिचरा। खोइ तरकारी हालिदिनु नि त्यहाँतिर।
अचार पनि कस्तो ठाउँमा राखेको।
मलाई ल्याइदियो हुन्थ्यो।
मेरो त सलै बिगारे नि।
ल धन्यवाद।
चिसो ल, स्प्राइट, फेन्टा, कोक, पानी, मिनरल वाटर।
लाउनु त आ पोख्यो पोख्यो त्यो बोकेको।
के गरे? बिचरा आइडी कार्डै खोजेछ। मैले दिएकै छैन। यो केटा त छ साह्रै काले काले बहिनी रहेछ दिलवाले। दाउरामा किनेको घेरा, I am sorry सुनेन रिगारा। अनि बाकैले हान्यो मलाई बाण, अनि बाकैले हान्यो मलाई बाण।
सानैमा कुन फुल टिपिराखौँ
मोहनी बाकैले हान्यो मलाई बाण, बाकैले हान्यो मलाई बाण। गाउँदा गाउँदै भइहाल्यो फुला, तिमीले माया मायाको
सिरैमा सिउरेर लैजाउँ कि त के भन्छ हौ?
मिसाउँदैन भाइलाई
सिउरेर जहिले पनि बोकेर आउने रहेछ बिउरेर।
चलन चलेको छैन, भागी जाने खानदानको म होइन। मोहनी बाकैले हान्यो
कि त मायालाई काखैमा लैजाउँला नि यही आउने वैशाखमा।
मेरो साथी रिता गिरी भैँसी लाँदा पाडो। मेरो साथी रिता गिरी भैँसी लाँदा पाडो। मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
गाईको गोठो उडाइदिन्छु, गाईको गोठो।
अब भने हाम्रो दोहोरी पनि सक्यो, पिकनिक पनि सक्यो, सम्मान पत्र पनि सक्यो। अब हामी घर फर्किँदै।